खोजिरहेको थिएँ त साथीहरू।
कमाए पो आँखा लाग्ने त दाजु, डुबेको बेला के आँखा लाग्ने त।
यत्रो बाढी आउँदा त केही बोलेछन् सांसदहरू, चोरहरू।
सेयर बजार बढ्यो भने मात्रै बोल्छ, बाढी आउँदा चाहिँ केही बोल्दाखेरि त कम्तीमा राम्रो हुन्छ नि तिनीहरूलाई पनि। सेयरमै आँखा लागेको छ सबैको।
त्यतिखेर त मार्केट बढ्दाखेरि अब कसैले दिएको चिट पढेको थियो गवार सांसदहरूले। अहिले अब जनताको पैसा घट्दा तिनीहरूलाई के मतलब सुँगुरहरूलाई।
ए सर, सुँगुरको त बरु अलिकति इज्जत छ यार, सुँगुरसँग नदाल्नु।
सुँगुरभन्दा नि कमजोर गए गुज्रेको हो नि त हाम्रा सांसद।
सुँगुरलाई त बरु सर पोहोर पाउँदाखेरि सम्झिन्छ नि यार।
दिपेन दाई, भियतनामको बसाइ कस्तो भयो दाजु?
भियतनाममा गएको होइन है हजुर। अस्ति के भएको थियो भने मेरो एकजना भाइ भियतनाम गएको छ, त्यसलाई अलिकति यो नेपालको क्रेडिट कार्ड चलेन होइन, अनि उसलाई हेल्प चाहिएको थियो होइन।
हजुर।
त्यहाँ मैले यहाँ एकजना हाम्रो साथीको एकाउन्टमा पैसा यहाँ पठाइदिएँ, उहाँको अफिस उता रहेछ, उहाँले उता पठाइदिनु भएको छ।
के हो दिपेन्द्र सर, दिन बढ्दै जान्छ, मार्केट घट्दै जान्छ।
एकदम घट्न दिनुस्, केही फरक पर्दैन हामीलाई। हामीहरू बाउन्स ब्याक चाहिँ स्ट्रङली गर्छौँ जस्तो लाग्छ है। अहिले त्यस्तो चिन्ता नलिने कुरै छैन कि जसले बेचिरहेको छ उनीहरूले आफ्नो खुट्टामा बन्चरो हानिरहेको छ। हामीले किन धेरै सबैको ठेक्का लिन सकिन्न। फाइनेन्स त्यस्तो घट्दैन, अब सिद्धिसक्यो होइन, पुगिसक्यो जस्तो लाग्छ।
दाइ, यो बेच्न चाहिँ कसले चाहिँ बेचिराखेको छ, कहिले के को चाहिँ बेचिराखेको छ के यति बेला? अचम्म लाग्छ मलाई त।
यसमा अचम्भित मान्नु पर्ने केही कारण छैन। मान्छेहरू घट्दा बेच्ने बढ्दा किन्ने मात्र मानसिकता छ क्या हामी कहाँ। त्यो मानसिकता तोड्ने यो ग्रुप हो कि हाम्रो, यसरी बुझ्नु क्या यसलाई। हेर्नुहोस् न, जिएफसिएल अहिले पनि हरियो छ, खै त सेलर छैन होइन। एनएफएस तपाईँको 44 रुपियाँले घटेको छ, 22,000 सेलर देखाएको छ होइन। लाख लाख किता सेलिङ राख्दा पनि सेलर बढ्दैन त, हुन्छ। पहिला रिटर्न हुँदा त सर्किट सर्किट हानेर रिटर्न हुन्छ नि यिनीहरू, त्यो त थाहा छ नि, हामीले हेरेका छौँ नि केही दिन अगाडि पनि। किन टेन्सन लिनु, गर्नु दियो जसलाई बेच्नु छ एकदम हो बा। अहिले भर्खर पनि एकजना मेरो एकदम नजिकको साथीको फोन आयो, स्टप लस गरिदिउँ दिपेन्द्र, गर्दे होइन, बेचिदिउँ यो रेटमा गर्दे। अब तँलाई दुई तिनपल्ट भनिसकेँ मैले, यो किन्ने समय हो बेच्ने समय होइन। अनि पनि त मलाई त्यही क्वेसन सोधिरहेछस् भने बेच्दे। अब योभन्दा बढी के भन्ने र? पैसाको आवश्यकता छैन फेरि, अरू घट्छ कि त्यो कस्तो किसिमको मानसिकता यो है साथीहरू। सो कसले भन्छ बेच्नु छ बेच्दे। हाम्रो सेक्टर त यसरी फिर्ता आउँछ जसरी मान्छेहरू पागल हुने गरी फिर्ता आउँछ, त्यति त थाहा छ नि हामीलाई। गर्नु
हो, त्यो त डेफिनेटली।
होइन, गरौँ न, के कति दिन यो चल्छ हेरौँ न। फर्किँदा त हामीहरू बाउ हो नि सबैको।
होइन, बढ्नु सुरु गरेपछि त 5-7 दिन बढेपछि त तपाईँको साउ आइहाल्यो नि।
ए हजुर, दुई दिन सर्किट तिन दिन सर्किट लाग्यो भने सब आयो। हाम्रोमा सर्किट नलाग्ने कुरै भयो। अरूको दुई दुई रुपियाँ गरेर बढ्छ, हाम्रो 10-10% गरेर बढ्छ, त्यति त हो कुरा।
ढिलो चाँडो तर वेट गर्न चाहिँ सक्नु पर्यो दाइ।
हो, आफ्नो इमोसनमा कन्ट्रोल राख्न पर्यो।
मलाई लाग्दैन यहाँ कसैलाई पनि त्यस्तो पैसाको आवश्यकता छ कि बेच्नु नै पर्छ।
तर त्यो एकैचोटि त्यहाँ घट्या देखेर अलिकति आत्तिएका हुन्, तर आत्तिन पर्ने कुरो छैन रहेछ भाइ।
हो।
ल एनएफएस 1200 भन्दा तल आयो, फेरि 1200 आयो।
एनएफएसले 1000 छुन्छ कि के हो?
1200 आयो होइन? अब हेर्नुहोस्, बाहिर कति छन्?
हजुर।
65,000। सेलर कति छन्? 23,000। आउँछ हजार आउँछ? प्र्याक्टिकल हुनुहोस्। अहिले मार्केट 100 पोइन्ट, 200 पोइन्ट खस्के पनि अहिलेको अहिले त्यो हजार आउँदैन। आउँछ? कस्तो कुरा यो त। यो लोएस्ट।
होइन दाइ, आज भन्ने होइन, मैले भोलि पर्सितिरको कुरा गरेँ दाइ।
आउँदै आउँदैन, आउँदै आउँदैन।
आज त
भाइ, मलाई पैसा दिनु न त, पछि टिका लगाइदिनु, अहिले पैसा दिनु पुगेन। पुगेन। दसैँ तिहारतिर टिका उधारो लगाइदिनु, पैसा अहिले उधारो दिनु, टिका पछि लगाइदिनु हुन्छ। के गर्नु, पैसा पुगेन किन्दा किन्दै।
के फरक पर्यो नि? के गर्नु परेन, जसमा पैसा पुगेको छैन चुप्प लागेर बस्ने काम हामीले गरिहाल्छौँ। हामी छँदैछौँ, के को लागि छौँ? फर्किन त दिनु।
ल ल, अब त पुग्ने नै हो।
अहिले अर्को टिमले चौका छक्का हानेको देख्नुहुन्छ। जब हाम्रो ब्याटिङ आउँछ त्यस बेला त साला स्टेडियम पार गरिदिन्छ। बेला मात्र त छ यहाँ सर।
जिएफसिएललाई चाहिँ 120 मिटरको सिक्स हान्नुपर्छ है दाइ।
धरतीको पुरै राउन्ड लगाइदिन्छौँ छक्का हान्दाखेरि, होइन?
झ्याम झ्याम।
हाम्रो गोमा दिदीले एडभान्समा दक्षिणा माग्नुभयो। अब हामी चाहिँ एडभान्समा दक्षिणा दिन सक्ने कन्डिसनमा अलिक छैनौँ नेपालमा। दिदीले नै बरु त्यताबाट पठाउनु पर्ला जस्तो।
दिदी उल्टो परेछ।
अहिले अब नेपालमा अब बाढी पहिरो लागेको छ दिदी, धेरै गाह्रो छ। प्राकृतिक प्रकोप नि लागेछ, सेयर बजारमा नि प्राकृतिक प्रकोप जस्तो लागेछ। बरु एडभान्समा दिदीले नै त्यताबाट पठाउनु भयो भने दसैँ तिहारमा हामी थपेर दिउँला नि दिदीलाई।
मैले त पठाइरहेको छु नि, रेमिटेन्सको उसमा लिस्टमा गएर हेर्नु न।
ठिक छ, त्यो पठाइराख्नु भएको छ। अब त्यसलाई अलिकता थपेर पठाउनु पर्यो दिदी।
यहाँ चाहिँ पुगे, किन्न पुगेन, किन्न पुगेन।
प्यार आइरहेको छ दिदी, भाइहरूलाई माया गर्नुपर्छ है।
जति किने नि, जति किने नि फेरि जस्तो ठाउँमा आएको छ, जुन हेऱ्यो नि किन्नु जस्तो ठाउँमा छ होइन। यस्तो अरूलाई नि हुन्छ कि भन्नु भएको थियो कि थिएन हामी जस्तो हुँदा।
मन लागिरहेछ राष्ट्र ब्याङ्कमा जाऊँ, 1 खरब रुपियाँ दिनुहोस् म फर्काउँछु 3 महिनामा।
अँ,
होइन, त्यो एक खरबबाट 4 खरब बनाउने, एक खरब राष्ट्र ब्याङ्कलाई फर्काउने, ती 3 खरब रुपियाँ तपाईँको हाम्रो दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउने।
अँ, ल ल ल, गरौँ न यसो।
होइन, मार्केट धेरै ठुलो भइसक्यो कि एक्चुअलमा।
तर रमाइलो भइरहेछ। ठिकै छ। भन्छन् हुँदो रहेछ, हो रहेछ।
उम्,
त्यसमा पनि रमाउने, यसमा पनि रमाउने नै हो।
हो।
4 अरब पनि नकट्ने भयो आज ल।
मार्केट गुटुङ टुङ माथि गएको थिएँ म त, माथि गयो भने त फेरि गएन त। खबर किन हरिकोट झिकेको? ए अब मैले बुझेको कुरा किरण सरले हरिकोट।
साथ होइन।
बल्ल बुझ्नुभयो गोमा दिदी, बल्ल बुझ्नुभयो कुरा।
अँ घोटाला यो किरण सर यो किन गरेको?
घोटाला यो घोटाला हो घोटाला।
सब साथीहरूले हरियो कोट सब साथीहरूले हरियो कोट
किरण दाईलाई सबै कुरा थाहा हुन्छ।
घोटाला यो हुँदैन, यसो गर्नु पाइएन।
झिक्नु, हरियो कोट झिक्नु, मार्केट बढ्छ, तपाईँले हरियो कोट लाएर बढेन, झिक्नु भनेर ठुलो आवाज आयो। लौ त कसरी बढ्छ, कोटै झिक्छु भनेर झिकिदिएको, बढेन, झन् घट्यो।
होइन नि। ल, त्यो त कस्तो सुहाएको थियो, सही थियो त्यो कोट, ठिक थियो क्या। अब मार्केट आजको आजै कहाँ हुन्छ त।
त्यसपछि कालो कोट लगाइयो।
मार्केटै झरे पनि नि सरको त्यो कोट देखेर आनन्द चाहिँ आनन्दै आउँथ्यो नि, हरियो न हरियो आँखामा टिलिक्क।
कमेन्टभरि सरले कोट ल हरियो कोट झिक्नु पर्यो, भएन, मार्केट घट्यो भन्ने कमेन्ट आए, कमेन्ट आए साथी हो।
उहाँहरू सबलाई त्यही कोट पठाइदिएको भए हुन्थ्यो।
ल त साथीहरूको माग पुरा गरौँ भनेर कोट पनि झिकियो, कालो कोट लगाइयो, तर पनि भएन।
अँ।
अब साथीहरूले
यो त कहाँ छोड्नुहुन्छ त।
होइन, सर्ट भए पनि त्यति त छोड्न भएन।
ल न, मेरो एकजना भतिजीले यहाँ के भन्नुभएको छ भने गोमा राम्रो कुरा नबोल है असोलाई। यस्तो जे जे रहर लाग्यो नि यस्तो खालको कुरा चाहिँ अलि राम्रो होइन। रहर लाग्छ होइन, जति किने नि किन लाग्छ, त्यो आफ्नो ठाउँमा छ है। सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ स्वास्थ्यलाई दिनुपर्छ हामी सबैले। म त यो नारायणको मार्केट घट्दाखेरि हाँस्नलाई। गलत बोलेँ कि क्या हो, सुनसान भयो त।
सही हो दिदी, सही हो, गलत कहाँ हुनु।
सबैले बजार हेर्दैछौँ दिदी, त्यही भएर हो। तपाईँले भन्नुभयो किरण सरले पनि घट्यो त भन्नु।
ल मेरो भतिज, यो किडनी बेच्ने काम चाहिँ नगरौँ है। जति छ त्यही किनेर बसौँ, त्यही फर्किन्छ, त्यसमै रमाउँ। पैसा धेरै थोरै भने त्यस्तै हो, आत्तिनु भएन।
जे छ त्यसैलाई एभरेज गर्दा चाहिँ हुन्छ होला क्या, सबैभन्दा राम्रो नयाँ स्टक मात्रै छिर्नु भएन क्या मान्छेहरू।
कहाँबाट एभरेज गर्ने है? पैसा नै छैन, पैसा सकियो सबै।
वेट गर्ने, वेट गर्ने। म पनि वेटमै हो अब।
त्यही हजुर, वेटमै बसेको।
मैले जानेको चाहिँ त्यही हो। अरू केही उपाय छ भने चाहिँ मलाई पनि भनिदिनु होला बरु है।
भयो।
तर किरण सर, यो कोट चाहिँ यो कोट चाहिँ भएन के
छैन, यस्तै बजारमा हाला हाला छ कि अब एनएफएस 8,000सम्म जान्छ है। त्यो सुन्दा सुन्दै पनि हामी होल्डमा बसेको थियौँ।
के आउनु हुँदैन थियो।
गर्ने।
मलाई दिनु किरण सर, त्यो कोट म लाउँछु।
रुक्नुहोस् रुक्नुहोस्, आज 13 गते, 14, 15, 16, 16 गते, 17 गते घटस्थापना, 20 गते आइतबारबाट पाउनुहुन्छ त्यो कोट।
त्यस्तो हुँदैन।
किरण सर, वाट्सएपमा त्यो कोड पठाइदिनु पर्यो
दिप- दिपेन सर सर्किट लाउन जानुभयो।
त्यो बेला त लाए पनि नलाए नि केही भएन।
अरे गोमाजी।
दिपेन सर सर्किट लाउन जानुभयो।
ए, मार्केट टाइम त सिद्धिन पो लागेछ।
अजय सरले के भन्दै हुन्थ्यो वाट्सएप? अजय सर के भन्दै हुनुहुन्थ्यो?
हजुरको त्यो हरियो कोट चाहिँ वाट्सएपमा पठाइदिनु पर्यो अरे, गोमाजीले लाउने अरे।
अँ, मलाई चाहियो त्यो कोट। म त लगाएपछि म त फाल्दिनँ, हतपत बोल्न सकेसम्म।
नै नै 20 गते यहाँ 13, 14, 15, 16 रुक्नुहोस्, 17 गते घटस्थापना, 20, 21, 22, 23 कोट पठाइदिन्छु।
मार्केट फुलपातीसम्म चल्छ होइन सर? फुलपातीको अघिल्लो दिन।
बजार फुलपातीको अगाडि अघिल्लो दिनसम्म हो चल्ने चाहिँ।
अनि त्यसपछि कति दिनको लागि बिदा हुन्छ हजुर?
त्यो चाहिँ पात्रोमै हेर्नु पर्यो, रातो लेखे जति सबै विध।
5 दिन, 5 दिन, 24, 25, 26, 27, 28, 5 दिन बन्द हुन्छ।
मैले नि हेर छैन, मलाई चाहिँ यहाँ पात्रो छैन है। कि त अब हाम्रो पात्रोमा गएर हेर्नु पर्यो।
5 दिन, दुई दिन शुक्रबार शनिबार परेको छ खास।
थाहा हुनेले भनिदिनु होला।
3 दिन, दुई दिन चाहिँ शुक्रबार शनिबार परेको, फाइदै छ। मङ्गलबार खुल्छ।
किरण सर, 15 मिनटमा के गर्ला त बजारले? कस्तो लाग्दैछ हजुरलाई? यसो हेर्दै हुनुहुन्छ तपाईँले?
यस्तै हो, यस्तै जस्तो चले यस्तै यस्तै हो।
16 मिनट पछि भए चाहिँ म भनिदिन्छु है त।
सधैँको यस्तै हो, यस्तै हुन्छ।
त्यो त सब।
10-5 अङ्क तलमाथि केही फरक पार्दैन। त्यसले केही न दुखी गराउँछ न खुसी गराउँछ।
हाम्रो स्टकमा के हुन्छ सर, त्यो भनिदिनु न।
हाम्रो स्टक यस्तै यस्तै हो।
आज किनेको पर्सी खाँदा।
आज किने पर्सि चाहिँ हुन्छ।
हो, सही हो, सही हो दिदी।
स्टक घट्छ, हाम्रो स्टक घट्छ।
म त यो घटस्थापना पछि बल्ल अलिकति दसैँको चलपल अलिअलि केही हुन्छ कि भन्ने आशमा छु। त्यतिखेरसम्म त मलाई आश छैन केही पनि धेरै।
केही हुँदैन यो।
अब यो डेली डेली घटेर हेरेको आदत भइसकेछ। अब त्यति पीडा हुँदैन अब घटेको। पहिला हुन्थ्यो जब 2200बाट फर्केर आयो। अब हुँदैन त्यति घटेको।
बानी पार्यो, बानी पर्यो, बानी पर्यो।
ल, किरण दाजुको इच्छा पुरा भएछ।
भयो भयो, भइरहेछ।
ल, बधाई छ। 32वटा दाँत रहेछ क्यारे। अबदेखि त्यस्तो खालको इच्छा अलिक कम गर्नु पर्यो। हामीलाई पो भारी पर्यो। हामीलाई भारी पर्ने खालको इच्छा नराख्नु पर्यो है दाजु अबदेखि।
मार्केट घट्दो क्रममा भए पनि जिएफसिएल र एनएफएसमा चाहिँ डिमान्ड चाहिँ हाई छ है साथीहरू, डिमान्ड चाहिँ हाई छ। लगभग 72% जिएफसिएलमा हाई छ भनेपछि 65% चाहिँ एनएफएसमा हाई छ, डिमान्ड हाई छ, एकदम डिमान्ड क्रिएट छ, एकदम होल्ड गरौँ है साथीहरू, बाई गरौँ, होल्ड गरौँ।
डिमान्ड त सरकै नै हुनुहुन्छ हो, त्यो दिपेन्द्र सरको डिमान्ड छ।
एनएफएस त धेरै घटिसक्यो।
एनएफएस र जिएफसिएल चाहिँ कित्ता जोगाउँ है साथीहरू, कित्ता, किनकि डिमान्ड हेर्नुहोस् लास्ट आवरसम्म एकदमै कित्ता जोगाउनुहोस् है। बाई गरौँ, जति फाल्छ बाई गरौँ, कित्ता जोगाउँ। 72% भाइ भनेको धेरै नै हो जिएफसिएल र एनएफसिएल।
दुई मिनट, 2 मिनट त छ, एक मिनट। अरू कुरो मलाई थाहा छैन, किरण सरले त्यो कोट भोलि चाहिँ लाउनुपर्छ है। यसो गर्न पाइँदैन।
एनएफएस त 82 अङ्कले घट्यो 82।
ठ्याक्कै ती नै नबजुन्जेलसम्म चाहिँ के हुन्छ के हुन्छ क्या, फर्केर हेर्नुपर्छ नि त। त्यो बानी लागेको छ।